झन्डै एक महिनादेखि अमेरिकाबाट हराइरहेकी नेपाली नर्स ममता काफ्लेबारे एकपछि अर्को तथ्यहरू बाहिर आइरहेका छन्। तर अहिलेसम्म ममता काफ्लेको हत्या नै हो भनेर आधिकारिक पुष्टि भने भइसकेको छैन। तर हिजो ममताका श्रीमानलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको छ। ऊमाथि मृत शरीर लुकाएको भन्ने आरोप लागेको छ। त्यसपछि भने सिङ्गो समुदायले ममताको हत्या भइसकेको होला भनेर आकलन गरेका छन्। उनको घर बाहिर दीप प्रज्वलन समेत गरिएको छ। अदालतमा पेश भएको विवरणहरू प्रहरीले अभियोग पत्रमा नरेशले घरभित्र नै जुलाई 30 तारिकमा ममताको हत्या गरेको भनेर विवरणहरू पेश गरेको छ। ममताको घरमा प्रहरीले खान तलासी गर्दा रगतको टाटाहरू बेडदेखि बाथरुमसम्म भेटिएको भनेर प्रहरीले रिपोर्ट तयार गरेको छ। रगतहरूको आलो टाटो नभई पुछिसकेको रगतका टाटोहरू भेटिएको छ, जसलाई खोज्नका लागि प्रहरीले ब्लु स्टार भन्ने पद्धति प्रयोग गरेको थियो। यो एउटा यस्तो केमिकल हो जहाँ पहिला रगत थियो त्यस ठाउँमा त्यो केमिकल हालेपछि मेटाइसकेको रगत भएको ठाउँमा निलो कलर देखिने गर्छ। यसको प्रयोग गर्दा उनको बेडरुमदेखि बाथरुमसम्म रगत देखिएको छ। त्यसैले बेडरुममै हत्या गरी घिसारेर बाथरुम लगेको देखिन्छ र बाथरुममा एउटा कुनाबाट आलो रगतको टाटो समेत प्रहरीले भेटेको छ र घरबाट कार्पेट समेत थप परीक्षणको लागि प्रहरीले लगेको छ। घरभित्र भेटिएको रगतको टाटो ममताकै हो कि होइन भनेर अहिलेसम्म डिएनए परीक्षण भने भइसकेको छैन। डिएनए परीक्षण भइसकेपछि मात्रै ममताको हो कि होइन भनेर यकिन गर्न सकिन्छ। त्यस्तै सीसीटीभी फुटेज पनि प्रहरीले निगरानी गरेको छ। नरेश भट्टले नजिकै रहेको वालमार्टबाट 3वटा चाकु किनेका थिए र त्यो मध्ये 2वटा चाकु अझै पनि हराइरहेको छ। त्यसैगरी सरसफाइ गर्न केमिकलहरू पनि नरेश भट्टले किनेको भनेर प्रहरीले भनेको छ र केमिकलको केही भाँडाकुँडा घरभित्र भेटिएको छ। यसको मतलब नरेशले नै घरभित्र हत्या गरेर केमिकल प्रयोग गरेर रगतहरू पुछेर शवलाई ठेगाना लगाएको भन्ने बुझिन्छ। तर यो अहिलेसम्म पुष्टि भने भइसकेको छैन। अदालतसम्म कुरा पुगेको छ। बहस चल्ला, दुवै पक्षका वकिलहरू बहस गरिसकेपछि मात्र, थप विवरण आइसकेपछि मात्रै नरेश दोषी हुन् या होइन भन्ने कुरा पुष्टि हुनेछ। आजभन्दा 3 वर्ष अघि मात्र विवाह गरेर ममता अमेरिका पुगेको देखिन्छ र अमेरिकामा पुगेपछि उनले स्थानीय मेडिकल सेन्टरमा नर्सको रूपमा काम गर्दै आइरहनु भएको थियो र एक वर्ष अगाडि मात्र उहाँले एक सन्तानलाई जन्म दिनुभएको थियो। ममता र नरेशबीच केही समयदेखि सम्बन्ध चिसिँदै आएको र यी दुईजनाले सम्बन्ध विच्छेद गर्ने सम्मको कुराकानीको तथ्यहरू समेत बाहिर आइरहेका छन्।